सोसल मिडियाको एउटा प्याराडक्स पनि छ। हामीलाई जे कुराले कनेक्ट गर्नुपर्ने हो, त्यो कुराले चाहिँ आइसोलेट गरिरहेको छ।
आइसोलेट
जुन एभ्री डे 2 आवर्स जति अन एभरेजमा हामीले जे कुरालाई हेरिरहेको छौँ, त्यसले नै उल्टो हामीलाई पनि हेरिरहेको छ, होइन? सो धेरै प्याराडक्सेसहरू र आइरनीहरू छ सोसल मिडियामा। र पोलिटिकल डाइमेन्सन पनि छ एउटा, होइन? इलेक्सन रिजल्ट्सहरू नै चेन्ज गरिदिने। युकेमा ब्रेक्जिटको रेफरेन्डम भएको थियो, त्यसको लागि पनि त्यही क्याम्ब्रिज एनालिटिका स्क्यान्डलकै डेटाहरू युज भएको थियो। तर मोर पर्सनल लेभलमा भन्ने हो भने चाहिँ मेन्टल हेल्थको इस्युजहरू हेर्ने हो भने, होइन, मोर देन 3 आवर्स डेली जसले युज गरिरहेको छ सोसियल मिडिया, उनीहरू 60% higher risk of mental health इस्युजमा छन्। र 6+ आवर्स डेली युज गर्नुभएको छ भने त मोर देन 80% रिस्क छ मेन्टल हेल्थ इस्युज हुने।
त्यसमा पनि त्यो मेन्टल हेल्थ इस्युजमा पनि मोस्टली चाहिँ त्यो एउटा फिलिङ अफ लोनलिनेस र डिप्रेसनको कुराहरू जुन छ, होइन, जुन कुराहरू चाहिँ भनौँ न एउटा मान्छेलाई कनेक्ट गराउनको लागि, होइन, मोर वर्ल्डसँग कनेक्टेड गराउनको लागि गरेको थियो, उनीहरूले नै चाहिँ धेरै लोन्ली भएको कुराहरू रिपोर्ट गरिरहेछ भनेपछि त यो एउटा मेजर प्याराडक्स त यही त हो नि, होइन?
हो। अनि हामीले चाहिँ एउटा पेन्डेमिक, कोभिड पेन्डेमिक देख्यौँ, होइन? तर त्योभन्दा अगाडिदेखि नै एउटा अर्को पेन्डेमिक भइरहेको थियो, त्यो चाहिँ डिप्रेसन भन्ने पेन्डेमिक, होइन, जुन चाहिँ one of the most common disease भइसकेको छ अहिले। र यसमा चाहिँ एउटा यस्तो powerful thing as social media, जसले चाहिँ सबै वर्ल्डलाई नै कनेक्ट गर्न सक्छ, त्यसले चाहिँ आखिरमा नेगेटिभ रोल खेलिरहेको रहेछ है।